नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ कुबेर अनलाइन टिभी। आज मिति विक्रम सम्वत 2079 जेठ 1 गते आइतबार, इस्वी सम्वत 2022 मे 15 तारिक। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। पोखरामा आचार्यलाई झिनो मतको अग्रता, धनगढीमा स्वतन्त्र उम्मेद्वार हमालको अग्रता कायमै। स्थगित भएका मध्ये 19 मतदान केन्द्रमा निर्वाचनको नयाँ मिति तय। चितवनको माडी नगरपालिकामा एमालेको अग्रता कायमै। गुल्मीको रेसुङ गाउँको मेयरमा काङ्ग्रेसका पन्थी निर्वाचित। सिद्धिचरण नगरपालिका 12मा काङ्ग्रेसका उम्मेद्वार विजय। बर्दिवासमा स्वतन्त्र उम्मेद्वारलाई झण्डै 300 मतको अग्रता। बझाङको पित्थर गाउँपालिका 2मा एमालेका वडाध्यक्ष बोहरा निर्वाचित। काठमाडौँको मत अपडेट, बालेनलाई अग्रता स्थापित दोस्रो स्थानमा। प्युठानमा विप्लव समूहका नेता वडाध्यक्षमा निर्वाचित। पर्साको ठेरी 1को अध्यक्षमा एमालेका धनमान निर्वाचित। डडेलधुराको गन्यापधुरामा काङ्ग्रेसका कार्की निर्वाचित। रुकुम पूर्वको पुत्ता उत्तर गङ्गा 2मा माओवादी केन्द्रको प्यानलै विजय। रौतहटको इसातान नगरपालिका 1को वडाध्यक्षमा लोसापका बिगु विजय। सप्तरीको रूपनी गाउँपालिकाको स्थगित निर्वाचन जेठ 2 गते हुने। वीरगञ्ज महानगरको मेयरमा जसपाका राजेशमान सिंह अग्रता। दाङको राजपुरमा माओवादी केन्द्रको अग्रता कायमै। सुन्दरपुर नगरपालिका 1को वडाध्यक्षमा काङ्ग्रेसका राउत विजय। ललितपुरमा सिरुवाको अग्रता कायम। लमजुङको मर्स्याङ्दी गाउँपालिका 1मा एमालेको प्यानलै विजय। दाङको शान्तिनगर 1मा माओवादी केन्द्रका पुनः प्यानलसहित विजय। काभ्रेको बेथानचोक 1को वडा अध्यक्षमा तिमिल सेना विजय। हुम्लाको सिमीकोट गाउँपालिकाको मतगणना सुरु। मतपत्रको मसिन नसक्दै इन्धनमा मूल्य वृद्धिको उपहार। डिजेल, पेट्रोल र मोटीतेलको मूल्य 10 रुपियाँले बढ्यो। भरतपुरमा विजय सुवेदीलाई रेणुले 6 मतले। रापरबाले खाता खोल्यो सुनसरीमा। पाल्पाको रामपुर नगरपालिका 1मा काङ्ग्रेसको प्यानलले विजय। धरानमा एमाले भन्दा स्वतन्त्र उम्मेद्वार अगाडि। प्रधानमन्त्री देउवाको पालिकामा काङ्ग्रेस गाउँपालिका जित्यो, ओडा गुमायो। इटहरीमा मत गन्न थालेको 7 घण्टापछि माइकिङको व्यवस्था। बङ्गालचुली 1 वडा अध्यक्षमा नेपाली काङ्ग्रेसका विष्णु कुमार विजय। स्याङ्जाको काली गण्डकी गाउँपालिका 1मा एमालेको प्यानलै विजय। भद्रपुर 1मा एमालेको प्यानलै विजय। साँगुरगढीको वडा नम्बर 1 र 10मा एमालेको प्यानलै विजय। धादिङको ज्वालामुखीको अध्यक्षमा गठबन्धन अगाडि। बझाङको सैपाल 1 एमालेको प्यानलै विजय। मत परिणाम अस्वीकार गर्दै फाकफोकथुममा नाराबाजी। भद्रपुर नगरपालिकामा 2308 मतदान, मेयरमा गठबन्धन अगाडि। प्रतिद्वन्द्वीसँग मतान्तर फराकिलो बनाउँदै बालेन शाह निरन्तर अग्रता कायमै। वीरगञ्ज महानगरपालिकामा गठबन्धनका उम्मेद्वार सिंहको सुरुवाती। जनकपुर धाममा उपमहानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेद्वार भारी मतका साथ विजय। यसअघि एमाले जितेको गुल्मीको रेसुङ्गा नगरपालिकामा मेयर र फुलुङ दुधकोशी प्रमुख र उपप्रमुख दुवैमा माओवादी अगाडि। रेशम चौधरीको पार्टीले जित्यो टिकापुर नगरपालिका वडा नम्बर 5 को अध्यक्षमा। विवादका कारण स्थगित भएको डोटीका 9वटै पालिकामा मतगणना सुरु। भरतपुर महानगरमा 950 मतभन्दा रेणुले अग्रता झन बढाइन्। दर्शकवृन्द नमस्कार, शुभ बिहानका ठुला खबर ल्याएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। म कुबेर नेउपाने। कृपया भिडियोलाई अन्तिमसम्म हेरी च्यानललाई सब्सक्राइब गर्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। पोखरा महानगरपालिकामा नेकपा एकीकृत समाजवादीका धनराज आचार्यले झिनो अन्तरको अग्रता कायम राखेका छन्। शनिबार रातिसम्म 300 मतगणना हुँदा आचार्यले 116 मत पाएका छन् भने नेकपा एमालेका उम्मेद्वार कृष्ण थापाले 108 मत पाएका छन्। राप्रपा उम्मेद्वार शङ्कर प्रसाद पोखरेलले 19 र स्वतन्त्र उम्मेद्वार गणेश पौडेलले 5 मत पाएका छन्। उपप्रमुख नेपाली काङ्ग्रेसकी कोपिला राणा भाटले 124 मत र नेकपा एमालेकी मन्जुदेवी गुरुङले 119 मत पाएकी छन्। अहिले पोखरा महानगरको वडा नम्बर 1, 2 र 12 को मतगणना भइरहेको छ। पोखरामा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले तालमेल गरेका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। काठमाडौँ महानगरपालिकाको नयाँ मत परिणाम सार्वजनिक भएको छ, जसअनुसार मेयर पदमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले अग्रता कायम राखेका छन्। उनले 768 मत पाएका छन्। त्यस्तै नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 550 र नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले 421 मत पाएकी छन्। त्यस्तै राप्रपाका उम्मेद्वार मदन दास श्रेष्ठले 105 र विकासशील साझा पार्टीकी समीक्षा बास्कोटाले 16 मत पाएको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। उम्मेद्वारमा भने नेकपा एमालेकी उम्मेद्वार सुनिता डंगालले 920 मत पाएकी छन् भने नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 286 मत पाएका छन्। राप्रपाकी विनिता गौतमले 208 मत पाएकी छन्। निर्वाचन कार्यालयका अनुसार हाल काठमाडौँ महानगरपालिकाको 5वटा वडाको मतगणना भइरहेको छ, जसमध्ये वडा नम्बर 32 को 700, वडा नम्बर 1 को 720, वडा नम्बर 2 को 480, वडा नम्बर 3 र 4 को 200-200 मतगणना सकिएको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बझाङ बित्थचौड गाउँपालिका 2 मा नेकपा एमालेका उम्मेद्वार निर्वाचित भएका छन्। एकीकृत समाजवादी माओवादी गठबन्धनका उम्मेद्वार तारा बोहरालाई 50 मतले पराजित गर्दै एमालेका मानबहादुर बोहरा निर्वाचित भएका हुन्। मानबहादुरले 130 मत प्राप्त गर्दा एकीकृत समाजवादीका तारा बोहराले 260 मत प्राप्त गरेका छन्। यस्तै नेपाली काङ्ग्रेसका उम्मेद्वार गणेश बोहराले 251 मत प्राप्त गरेका छन्। यस्तै उक्त वडाबाट पालिका वडा अध्यक्षमा एमालेका लोकेन्द्र बोहराले 359 मत, काङ्ग्रेसका अमर मोहराले 309 मत र एकीकृत समाजवादीका जय बोहराले 116 मत प्राप्त गरेका छन्। उक्त वडामा जम्मा 853 मत खसेको थियो। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। रुकुम पूर्वको पुथरगङ्गा गाउँपालिका वडा नम्बर 2 मा पनि नेकपा माओवादी केन्द्रको प्यानलै विजय भएको छ। यस वडाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका जयबहादुर श्रीपाली विजय भएका हुन्। उनले एमाले काङ्ग्रेस गठबन्धनका उम्मेद्वार कर्णबहादुर बुढालाई पछि पार्दै 234 मत ल्याएर विजय हासिल गरेका हुन्। कर्णबहादुरले 189 मत पाएका छन्। माओवादी केन्द्रबाटै 239 मत ल्याएर दलित महिला सदस्यमा पनि मायाधन कामी, 243 मत ल्याएर औँसी बुढा महिला सदस्यमा 234 मत ल्याएर मणिराम मुन र 236 मत ल्याएर खालपुन खुला सदस्यमा विजय भएका छन्। 2 नम्बर ओडामा कुल 492 मतमा रहेकोमा 444 मत खसेको थियो। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। हुम्लाको सिमीकोट गाउँपालिकामा पनि मतगणना सुरु भएको छ। वडा नम्बर 1 बाट मतगणना सुरु भएको हो। 6:07 जाँदा मतगणना सुरु भएको मुख्य निर्वाचन अधिकृतको कार्यालय हुम्लाले जनाएको छ। यो पालिकामा 5347 मत खसेको निर्वाचन कार्यालय हुम्लाका मुख्य निर्वाचन अधिकृत जगतबहादुर पौडेलले जानकारी दिएका छन्। मतगणना सुरु भएको वडा नम्बर 1 मा 632 मत खसेको थियो। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। सरकारले डिजेल र पेट्रोल र मट्टीतेलको वात्तै बढाएको छ। वाणिज्य सचिव डाक्टर गणेश प्रसाद पाण्डे नेतृत्वको आयल निगम सञ्चालक समितिको बैठकले पेट्रोलियम पदार्थमा प्रति लिटर 10 रुपियाँ मूल्य बढाउने निर्णय गरेको हो। अब पेट्रोलको खुद्रा मूल्य प्रति लिटर 170 रुपियाँ पुगेको छ भने डिजेल र मट्टीतेलको मूल्य 153 रुपियाँ प्रति लिटर कायम भएको छ। निगम सञ्चालक समितिको बैठकले शनिबार रातिदेखि लागू हुने गरी मूल्य बढाउने निर्णय गरेको नेपाल आयल निगम प्रवक्ता विनिता मणि उपाध्यायले बताउनुभयो। स्थानीय तहको निर्वाचन लगत्तै सरकारले पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि गरेको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। शनिबार राति मध्यरातबाट लागू हुने गरी सरकारले दैनिक उपभोग्य अत्यावश्यक वस्तु इन्धनको मूल्यमा भारी वृद्धि गरेको छ। वाणिज्य तथा आपूर्ति सचिव डाक्टर गणेश पाण्डे नेतृत्वको नेपाल आयल निगम सञ्चालक समितिको शनिबारको बैठकले डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य एकैपटक लिटरमा 10 रुपियाँले बढाउने निर्णय गरेको निगम सहप्रवक्ता पुष्कर कार्कीले जानकारी दिएका छन्। मूल्य वृद्धिको नयाँ निर्माणसँगै देशभरै वस्तु तथा सेवाको ढुवानी र लगात भाडा महँगिने भएको छ। स्थानीय तह निर्वाचनमा मत खसाउन सहरबाट बाहिरिएका जनता काठमाडौँ नफर्किँदै मूल्य वृद्धिको चपेटोमा परेका छन्। मतदानमा मत सङ्केतको लागि लगाएको मसिन नसक्दै सरकारले मूल्य वृद्धिको उपहार दिएको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताले सरकारको चर्को आलोचना गरेका छन्। शनिबार बढाएको इन्धनको मूल्य निगमको इतिहासमै एकैपटक भएको सबैभन्दा ठूलो मूल्य वृद्धि हो। निगमका पूर्व अधिकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले एकैपटक लिटरमा 10 रुपियाँसम्म मूल्य घटेको थाहा पाएको, तर एकै पटक यति धेरै मूल्य बढेको यो पनि पहिलो पटक हो। नयाँ मूल्य अनुसार अब पेट्रोलको मूल्य प्रति लिटर 170 रुपियाँ पुगेको छ भने डिजेल र मट्टीतेलको मूल्य 153 रुपियाँ प्रति लिटर कायम भएको छ। यसअघि पेट्रोलको मूल्य प्रति लिटर 160 रुपियाँ र डिजेलको 143 रुपियाँ थियो। यसअघि निगमले 22 चैतमा डिजेल, पेट्रोल, मट्टीतेल र खाना पकाउने ग्यासको मूल्य वृद्धि गरेको थियो। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। वृद्धिले आइतबारदेखि 6वटा विमानस्थलमा रात्रिकालीन उडान गर्दै। बुद्ध एयरले आगामी आइतबारदेखि विभिन्न 6वटा विमानस्थलमा रात्रिकालीन उडान गर्ने भएको छ। नागरिक उडान प्राधिकरणले रात्रिकालीन उडान अवतरण सुविधा भएका विमानस्थल 18 घण्टा खुला राख्ने निर्णय गरेसँगै कम्पनीले 6वटा विमानस्थलमा रात्रिकालीन उडान गर्न लागेको हो। यसअनुसार अब रातको 12 बजेसम्म आन्तरिक उडानका जहाज उड्ने भएका छन्। बुद्ध एयरले शनिबारबाट जनकपुर, नेपालगञ्ज, विराटनगर, भैरवा, भद्रपुर र सिमरामा रात्रिकालीन उडान गर्न लागेको जनाएको छ। यही उडानमा राति 8 बजेदेखि समय सुरु हुनेछ। नागरिक उडान प्राधिकरणबाट स्वीकृत उडान तालिकाको करिब 13% रात्रिकालीन उडान रहेको छ। दैनिक कागजातमा व्यस्त यात्रुहरूका लागि रात्रिकालीन उडान निकै आकर्षक हुने बुद्ध एयरले प्रेस विज्ञप्ति मार्फत जनाएको छ। रात्रिकालीन उडान बिहान दिउँसोको तुलनामा सहज र सरल सस्तो हुने पनि जनाएको छ। बुद्ध एयरले रात्रिकालीन उडान हुने गन्तव्यहरूमा त्यहाँको प्रदेश र स्थानीय सरकारले सार्वजनिक यातायातको सुविधाको लागि अवरोध गरेको छ। यात्रुहरूको थप आउजाउले स्थानीय स्तरमै रोजगार सिर्जना हुने र राजस्व वृद्धिमा पनि भूमिका खेल्ने विश्वास।
बुद्ध एयरले लिएको छ। बुद्ध एयरले काठमाडौँको हकमा टुटल साक स्वयं गरी रात्रिकालीन उडानका लागि ट्याक्सीमा आकर्षक छुटेको अफर पनि ल्याउन लागेको जनाएको छ। दर्शकबिन, यो सँगै तपाईँ माझ आजका विषयवस्तुहरू राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।